बालबालिकाको मानसिक स्वास्थ्य, सुरक्षा र डिजिटल लतप्रति विश्वमा चिन्ता बढ्दै गएको छ। यसलाई न्यून गर्न विभिन्न देशले सामाजिक सञ्जालमा उमेरको सीमा कडा बनाउने नीति अघि सारेका छन्। फ्रान्सको संसदले मङ्गलबार 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने विधेयकमाथि मतदान भएको छ। विश्वका करिब 20 देशले यस्तै कानुन लागू गरिसकेका छन् वा लागू गर्ने तयारीमा छन्। तीमध्ये 5 देशमा यस्तो प्रतिबन्ध पहिले नै कार्यान्वयनमा आइसकेको छ। अस्ट्रेलियाले सन् 2025को डिसेम्बरदेखि 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध गरेको छ। इन्डोनेसिया र मलेसियाले पनि यस वर्षदेखि 16 वर्ष मुनिका प्रयोगकर्तामाथि प्रतिबन्ध लागू गरेका छन्। टर्कीले 15 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल निषेध गर्ने कानुन पारित गरिसकेको छ। उक्त कानुन सन् 2026को अन्त्यदेखि लागू हुने बताइएको छ। संयुक्त अरब इमिरेट्सले पनि 15 वर्ष मुनिका बालबालिकामाथि प्रतिबन्ध लगाउने घोषणा गर्दै त्यसको कार्यान्वयनका लागि तयारी गरिरहेको छ। ब्राजिलले सामाजिक सञ्जाल प्रयोग गर्ने 16 वर्ष मुनिका बालबालिकाको खाता अभिभावकसँग अनिवार्य रूपमा जोड्ने तथा उमेर प्रमाणीकरण गर्ने कानुनी व्यवस्था अघि बढाएको छ। चीनले भने सन् 2019देखि नै नाबालिगहरूको इन्टरनेट पहुँच क्रमशः सीमित गर्दै आएको छ। सुरुमा अनलाइन गेममा समय सीमा र रातिको कर्फ्यू लागू गरिएको थियो भने पछि सामाजिक सञ्जाल र स्ट्रिमिङ प्लेटफर्ममा समेत त्यस्ता प्रतिबन्ध विस्तार गरिएको छ। युरोपमा पनि बालबालिकाको डिजिटल पहुँच सीमित गर्ने बहस तीव्र बन्दै गएको छ। युरोपेली आयोगले यस वर्षको अन्त्यसम्म 13 वर्ष मुनिका बालबालिकाका लागि पूर्ण प्रतिबन्ध तथा 13देखि 18 वर्षसम्मका किशोर किशोरीका लागि क्रमिक पहुँचको प्रस्ताव ल्याउने तयारी गरेको छ। ग्रिसले सन् 2027देखि 15 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लागू गर्ने घोषणा गरिसकेको छ। अस्ट्रिया र स्लोभेनियाले क्रमशः 14 र 15 वर्ष मुनिका बालबालिकाका लागि यस्तै कानुनको तयारी गरिरहेका छन्। जर्मनीमा उमेर वा प्लेटफर्मका आधारमा पहुँच सीमित गर्ने विकल्पमाथि अध्ययन भइरहेको छ। यता स्विडेनले सन् 2028देखि 15 वर्ष मुनिका बालबालिकाका लागि प्रतिबन्ध लगाउने प्रस्ताव अघि सारेको छ। डेनमार्कले पनि 15 वर्ष मुनिका बालबालिकालाई धेरै सामाजिक सञ्जाल प्लेटफर्महरूबाट रोक्ने योजना सार्वजनिक गरिसकेको छ। आयरल्यान्डले युरोपेली सङ्घ इयुको साझा निर्णय नआए आफ्नै कानुन ल्याउने सङ्केत दिएको छ। नर्वेले 16 वर्ष मुनिका बालबालिकाको पहुँच सीमित गर्ने विधेयक यसै वर्षको अन्त्यसम्म संसदमा दर्ता गर्ने तयारी गरेको छ। बेलायतले सन् 2027को सुरुदेखि 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने योजना अघि बढाएको छ। क्यानाडाले पनि सामाजिक सञ्जाल प्रयोगको न्यूनतम उमेर 16 वर्ष बनाउने तयारी गरिरहेको छ भने भारतका विभिन्न राज्यले यस्ता प्रतिबन्धबारे छलफल सुरु गरेका छन्। भारत सरकारले सम्भावित व्यवस्थाबारे सामाजिक सञ्जाल कम्पनीसँग परामर्श गरिरहेको जनाएको छ। यसैबीच फ्रान्सको संसदमा 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा रोक लगाउने विधेयक अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभा र सिनेटबीच सहमति भएपछि मङ्गलबार मतदान हुन लागेको हो। तल्लो सदनले जनवरीमै विधेयक पारित गरे पनि सिनेटले सबै प्लेटफर्मको सट्टा बढी जोखिमयुक्त प्लेटफर्मलाई मात्र लक्षित गर्ने संशोधन गरेपछि ब्रसेल्समा त्यसबारे चासो व्यक्त गरिएको थियो। यस्तै पोर्चुगलले सामाजिक सञ्जाल, खेल, सेवा र डिजिटल एप स्वतन्त्र रूपमा प्रयोग गर्न न्यूनतम उमेर 16 वर्ष कायम गर्ने विधेयकमाथि विचार गरिरहेको छ। स्पेनले सामाजिक सञ्जालमा दर्ता हुन आवश्यक न्यूनतम उमेर 14बाट 16 वर्ष पुर्याउने प्रस्ताव अघि सारेको छ। इटलीको संसदले 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोग गर्न नदिने कानुनमाथि छलफल गरिरहेको छ।